नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। गत सातादेखि निष्क्रिय जस्तै रहेको मनसुन आजबाट पुनः सक्रिय हुने भएको छ। दक्षिण पूर्वीय बंगालको खाड़ीबाट जलवाष्पयुक्त हावाको प्रवेश भएको र उच्च वायुमण्डलमा न्यून चापीय क्षेत्रको विकास हुँदै गएकाले मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीनकुमार अर्यालले जानकारी दिनुभयो। त्यस्तै पश्चिमी क्षेत्रबाट न्यून चापीय रेखा नेपालतर्फ बढेकाले भदौ मध्यसम्ममा मनसुन सामान्य भन्दा बढ़ी सक्रिय हुने उहाँले बताउनुभयो। मनसुन पुनः सक्रिय भएपछि मुलुकका केही स्थानमा हल्का वर्षा भए पनि पूर्वी तथा पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ। नेपालमा यस वर्षको मनसुन गत असार 1 अर्थात जुन 15 देखि पूर्वी क्षेत्रबाट प्रवेश गरेको थियो। साधारणतया जुनदेखि सेप्टेम्बरको 4 महिनासम्मको समयलाई दक्षिण एसियाली मुलुकमा मनसुनको अवधि मानिन्छ। यो मनसुन अवधिभर कुल वर्षाको 80% वर्षा हुने महाशाखाको अनुमान छ। जसमध्ये हालसम्म मुलुकका मध्य र पश्चिमी क्षेत्रमा औसतभन्दा बढ़ी लगभग 150% को हाराहारीमा वर्षा भइसकेको महाशाखाले जनाएको छ। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले आह्वान गरेको बन्दका कारण पूर्वी जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। परिषदले गरेको बन्दले अरूण पूर्वका झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, संखुवासभा, पाँचथर, ताप्लेजुङ र इलाममा यातायात सञ्चालन हुन नसकेको त्यहाँबाट हाम्रा सहकर्मीहरूले जनाएका छन्। एम्बुलेन्स र प्रेस लगायत आकस्मिक सेवाका सवारी साधन भने सञ्चालनमा आएका छन्। बजार, पसल, उद्योग धन्दामा आंशिक प्रभाव परेको छ। अरूण पूर्वका जिल्लाहरूमा लिम्बुवानको सार्वभौम सत्ता समाप्त भएको र सिंगु लिम्बुवान भूमि वृहत नेपालमा गाभिएको दिनलाई कालो दिनका रूपमा परिभाषित गर्दै सोको विरोधमा बन्द आह्वान गरिएको परिषदले जनाएको छ। भोजपुरमा स्थानीय पिखुवा खोलाले बगाउँदा एक बालकको मृत्यु भएको छ। अर्का एक बेपत्ता भएका छन्। घाँस काटेर फर्कने क्रममा पौडी खेल्दा भोजपुरको कोट गाविस 8 खाल्डेका 15 वर्षीय मनकुमार तामाङको मृत्यु भएको हो। लेखरका साथका 15 वर्षीय सुभाष तामाङ बेपत्ता भएका छन्। घाँस काट्न जंगल गएका दुवैजना अबेरसम्म घर नफर्केपछि खोजी गर्दा स्थानीय इस्टर्न हाइड्रो पावर नजिकै खोला किनारमा मनकुमारको शव भेटिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक राजकुमार लम्सालले जानकारी दिनुभयो। सुभाषको भने खोजी कार्य जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान त्यसतर्फ प्रस्थान गरेको छ। आगामी साउन 29 र 31 गते घरेलु टोली विरूद्ध हुने प्रतियोगिता खेल्न नेपाली टोली बिहान 7:45 बजे नेदरल्याण्ड्स प्रस्थान गरेको हो। प्रतियोगिता अघि नेपालले नेदरल्याण्ड्सको घरेलु मैदानमा केही दिनको आन्तरिक अभ्यास गर्नेछ। त्यस्तै स्थानीय क्लबसँग केही प्रतियोगिता समेत खेल्ने कार्यक्रम रहेको छ। लीग अन्तर्गत नेपालले यसअघि 3 चरणमा 6 खेल खेलिसकेको छ, जसमध्ये 2 जित निकालेको नेपालले अन्य 4 खेल भने गुमाएको छ। 6 खेलबाट 4 अंक जोडेको नेपाल 4 अंक सहित 8 राष्ट्र सहभागी प्रतियोगिताको अंक तालिकामा छैटौं स्थानमा छ। तालिकामा शीर्ष 4 टोलीले सन् 2019 को विश्वकपको छनौट खेल खेल्न पाउनेछन्। 31औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालका तर्फबाट आर्चरीमा सहभागी जितबहादुर मोक्तानले स्वर्ण पदकका लागि आज भारतका अतानु दाससँग प्रतिस्पर्धा गर्दैछन्। र्याङ्किङ राउण्डमा सहभागी 64 मध्ये 60औं स्थानमा रहेका मोक्तानले सोही राउण्डमा चौथो स्थानमा रहेका दाससँग नेपाली समयअनुसार आज साँझ 6 बजे प्रतिस्पर्धा गर्नेछन्। यसैबीच र्याङ्किङ राउण्डमा शीर्ष स्थान बनाएका दक्षिण कोरियाले किम हो जिनले विश्व कीर्तिमान कायम गरेका छन्। उनले कुल 707 अंक जोड्दै दक्षिण कोरियाले इम दोङ हुयानको नाममा रहेको 679 अंकको कीर्तिमान भंग गरेका हुन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।